र हामी ठ्याक्कै अहिले हर्क साम्पाङको जुन गाउँको घरकै छेउमा बसेर चाहिँ
उहाँ जस्तो नेता यो देशको लागि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
हो त्यो एकदमै
ठेगाना त त्यही हर्क साम्पाङकै अब ठेगानामा पर्छ। मेरो घर यहाँभन्दा लगभग 300 मिटर पश्चिमतर्फ मात्रै हो। यो घरको छानो छाउने मेन मिस्त्री चाहिँ फेरि मै हो।
ए
उहाँसँग डिभोर्स भएर अर्को भाउजू ल्याउनु भएको छ।
धरान उपमहानगरपालिकाका हालको मेयर हर्क साम्पाङको जुन जन्म गाउँको घरमा छु। र नमस्ते हजुर।
नमस्ते कान्छा भाइ, मेरो परिचय दिउँ म।
हजुर
मेरो नाम चाहिँ देवराज राई हो। उहाँ मुरली बजाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, शुक्रबारी स्कुल पढ्नुहुन्थ्यो।
हजुर
उहाँको बुवा लाउरे हो, उहाँको दाईहरू पनि लाउरे हुनुहुन्छ।
हजुर फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै राम्रै भएको परिवारमा हुनुहुन्छ हर्क साम्पाङ चाहिँ।
उहाँको वैवाहिक जीवन पनि अलिअलि थाहा छ। यो पारी बाला बेसीमा उहाँले सुरुमा बिहे गर्नुभएको थियो। हर्क साम्पाङमा चाहिँ आशा र भरोसा छ। म चाहिँ हर्कको चाहिँ भाइ है भन्दा त्यहाँनिर चाहिँ आफ्नै शिर उच्च भयो जस्तो एक किसिमको फिलिङ त्यस्तो हुन्छ मलाई।
हो
हर्क साम्पाङलाई म के सल्लाह दिन्छु भने उहाँको मेयर भएपछि लगभग दुई पटक आउनुभयो।
हजुर एउटा दुई पटक आउनुभयो।
यो घर पहिला पुरानो शैलीमा थियो।
एज अ हर्क साम्पाङको गाउँले भइसकेपछि हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण र हर्क साम्पाङलाई दिने सल्लाह सुझाव पनि दिइसक्नु भएको छ। त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। फेरि फेरि hello everyone, welcome to my another video. आज चाहिँ म धरान उपमहानगरपालिकाका हालको मेयर हर्क साम्पाङको जुन जन्म गाउँको घरमा छु। र अस्ति पनि मैले एउटा भिडियो त लिइसकेको थिएँ, तर त्यो चाहिँ मैले सिर्फ घरहरू मात्रै देखाएँ। र आज चाहिँ यहाँ जुन हर्क साम्पाङको गाउँको एउटा एकदमै समाजसेवी प्लस टिचर हुनुहुन्छ, उहाँसँग भेट भयो। ठ्याक्कै यो हर्क साम्पाङ हाम्रा हर्क साम्पाङज्यूको घरनिर, र उहाँहरूलाई धेरै जानकारीहरू छ कि हर्क साम्पाङ कति टाइम यहाँ बस्नुभयो र उहाँले कहाँ पढ्नुभयो र उहाँको व्यवहारहरू कस्तो थियो यहाँ भन्ने खालको कुराहरू एकदमै उहाँलाई जानकारी छ। त्यही भएर आज म उहाँसँग केही क्वेसनहरू सोध्न चाहन्छु र लागौँ उहाँलाई केही क्वेसनहरू सोध्नतर्फ। नमस्ते हजुर।
नमस्ते कान्छा भाइ,
हजुर नमस्ते। अनि नाम तपाईँको के होला? मलाई त थाहा छ, तर दर्शकहरूलाई थाहा हुँदैन, त्यही भएर।
ठिक छ। सम्पूर्ण यस हाम्रो भाइको युट्युबर भाइको सब्सक्राइबर फलोवर्सहरूलाई उहाँको च्यानल मार्फत मेरो परिचय दिउँ म। मेरो नाम चाहिँ देवराज राई हो। मलाई नचिन्ने लगभग कम नै छन् गाउँमा चाहिँ। अनि ठेगाना त त्यही हर्क साम्पाङकै अब ठेगानामा पर्छ। मेरो घर यहाँभन्दा लगभग 300 मिटर पश्चिमतर्फ मात्रै हो।
हो। अनि तपाईँ हालको एकदमै जागरुक युवा भनौँ न, हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ यो गाउँको विकासप्रति र गाउँमा एउटा समाजसेवा लगायत अहिले टिचर गर्नुभएको पनि धेरै लङ टाइम भइसक्यो र गाउँलाई तपाईँले एकदमै राम्रो तरिकाले बुझ्नु भएको छ भन्ने कुरा पनि हामीलाई एकदमै जानकारी भएको कुरा हो। र तपाईँहरूको चाहिँ जस्तै हर्क साम्पाङ भनेको तपाईँहरूभन्दा अलिकति एजेड हुनुहुन्छ एजको हिसाबले चाहिँ, तर पनि पहिला अब तपाईँहरू यहाँ हुँदाखेरि सायद कति तपाईँ कतिको उमेरको हुँदाखेरिसम्म यहाँ हर्क साम्पाङ बस्नुहुन्थ्यो?
हो भाइ, यसमा चाहिँ खासै मलाई समाजसेवी टिचर भन्नुभयो। अन्त म यो गाउँको समस्या, जाने बुझेको समस्यामा आफूले सकेको सहयोग, आफूले दिन सक्ने समय र आफूले जानेको कुरामा म खास पछि हट्दिनँ।
हो।
र विद्यालयमा म खासै दरबन्दीमै त होइन, त्यहाँ कासको रूपमा पढाउने भएपछि धेरैजनाले मलाई शिक्षक नै भन्छन्। अब पढाएपछि पढाउनेलाई शिक्षक नै भन्छन्, यो कुरा सबैलाई सहज रूपमा थाहा छ।
हजुर।
हर्क साम्पाङभन्दा म धेरै नै जुनियर हो उमेरगतको हिसाबले।
हजुर हजुर।
खासै वल्लो घर पल्लो घरको छिमेकी त परिनँ, तैपनि म बाल्यकाल हुँदाखेरि हर्क साम्पाङको सम्झना अलिअलि याद चाहिँ छ।
हजुर।
जसमा उहाँ मुरली बजाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, शुक्रबारे स्कुल पढ्नुहुन्थ्यो।
हजुर। अनि तपाईँहरूलाई म देखाउन चाहन्छु, शुक्रबारे स्कुल भन्नाले चाहिँ यहाँबाट सिधै तपाईँहरूलाई म जुम पनि गरेर देखाउँछु। यो डाँडा हो र यहाँबाट जानलाई लगभग लगभग हिँडेर जानको लागि चाहिँ 1 घन्टाको दूरी पर्छ र उहाँले पनि एकदम स्ट्रगल गरेर चाहिँ यहाँबाट सायद कति क्लाससम्म पढ्नुभयो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। सायद अब उहाँलाई पनि थाहा छ कि भन्ने चाहिँ मैले हजुर
त्यो बेलाको चलनमा एसएलसी थियो।
यसो
एसएलसी उहाँले शुक्रबारेबाट बाक्सिला केन्द्र भएर परीक्षा दिनुभएको हो। उहाँले राम्रै डिभिजनमा एसएलसी पास गर्नुभएको हो भन्ने कुरा पनि हामीलाई थाहा छ। अनि उहाँ विशेषतः पहिला कृषिमै व्यस्त हुनुहुन्थ्यो उहाँका बुबा आमाहरू। म बाल्यकाल हुँदाखेरि
उहाँको बाबा त लाउरे हो नि होइन, ब्रिटिस लाउरे हुनुहुन्छ उहाँ।
उहाँको बुवा लाउरे हो, उहाँको दाइहरू पनि लाउरे हुनुहुन्छ।
हजुर। फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै राम्रै भएको परिवारमा हुनुहुन्छ हर्क साम्पाङ चाहिँ। तर प्रायः जसो मान्छेहरूले चाहिँ भनिरहेको थिए कि यो एउटा कुनाबाट आएको मान्छे यी टेम्पो चलाएर उस जीविकापार्जन गर्थ्यो, अहिले मेयर भएर ठुलो ठुलो कुरा गर्छ भन्ने खालको विरोधीहरू पनि मैले देखिरहेको हुन्थेँ। तर वास्तवमा उसको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ एकदमै राम्रो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ उहाँ चाहिँ।
पहिला लाउरे भन्ने बित्तिकै गाउँघरमा धेरै मान्ने गन्ने नै हुन्थ्यो, त्यो चलन थियो र अहिले पनि छ। त्यति बेला उहाँहरूलाई मान्थे गान्थे र यो चोखाने गाउँको भूमिपुत्र नै भन्दा पनि हुन्छ उहाँहरू, किनकि उहाँहरूको चाहिँ लगभग यहाँ 100 रोपनी हाराहारीमा जग्गा जमिनहरू छ।
हो।
अहिले चाहिँ अब कमाउनेहरू कोही बाँझो छ, कोही अब सडकले लग्यो, कोही ठाउँ पहिरो गइरहेको छ, हेरचाह गर्ने मान्छेको चाहिँ अहिले कम छ। हर्क साम्पाङको याद भनेको मलाई लाग्छ पहिला यो स्वाजुङ खोला साइडमा आफ्नो ठुलो एरिया जग्गा छ, त्यसमा गोठाला आउँदा खालि डोको काँधमा भिड्नुहुन्थ्यो। त्यसपछि आएर पर मेरै अब दिपा माइला पर्नुहुन्छ, बडाबा माइला, उहाँको घर छानो थियो यस्तो त्यति बेला चित्राको, त्यसमा खुबै किक हानिराख्नु भएको थियो।
एकदमै रमाइलो मान्छे पनि अनि पढिआएको बेला आँटी मान्छे पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ अहिले पनि उहाँको व्यवहारहरू देख्दाखेरि।
हो, त्यति बेला त्यहाँका दाइहरूले चप्पल यसरी राख्नुहुन्थ्यो त्यो उहाँभन्दा धेरै माथि, अनि त्यो चप्पललाई चाहिँ उहाँले चाहिँ रनिङ किक हान्नु पर्थ्यो।
हर्क साम्पाङले भनेपछि लगभग ऊभन्दा एक दुई फिटको किक हाने माथि हान्थ्यो किक।
त्यस्तो किक पनि हान्नुहुन्थ्यो, त्यो पनि मलाई याद छ। अनि अर्को कुरा उहाँको वैवाहिक जीवन पनि अलिअलि थाहा छ। त्यो पारी बाला बेसीमा उहाँले सुरुमा बिहे गर्नुभएको थियो।
हो
उहाँको फ्यामिलीसँग मेलमिलाप नहुँदा उहाँहरू चाहिँ हाम्रै घर घुरेनतिर चाहिँ श्रीमतीलाई फकाउने फुलाउने काम पनि गरिरहनु भएको थियो।
हजुर
अहिले उहाँसँग डिभोर्स भएर अर्को भाउजू ल्याउनु भएको छ। यस यहाँहरूले युट्युबमा थुप्रै देखिरहनु भएको छ। जे होस् हर्क साम्पाङदेखि हामी एकदमै गर्व लाग्छ, हुनुपर्ने नेतामा हुनुपर्ने गुण उहाँमा छ भन्ने लाग्छ।
हो हो
अहिले यो देशको राजनीतिक अवस्थालाई हेर्दा स्वार्थको राजनीतिक पार्टीहरू छन्, जति पनि नेताहरूमा भएका कमी कमजोरीहरू, भ्रष्टाचारहरू, त्यस्तालाई ढाकछोप गर्नकै लागि भए पनि एमाले काङ्ग्रेसको सरकार बनेर पहिला चाहिँ माओवादीको सरकार हुँदै गर्दा भ्रष्टाचारका फाइलहरू जति खोलिँदै थिए, बोलिँदै थिए, अहिले त्यो एकदमै मौन भएको छ।
हो
त्यसैले लाग्छ मलाई हर्क साम्पाङभन्दा अरूमा आशा राख्नु लगभग बेकार छ। अर्थात् अरू पार्टीहरूमा र पुरानो पार्टीहरूमा हामीले यो देशको निर्माण हुन्छ, यो देशको समृद्धि हुन्छ भन्ने आशा चाहिँ म कम कम नै राख्छु।
हो
म पनि अब यो सानै गाउँमा भए पनि समाजसेवाको हिसाबबाटै राजनीति पनि सुरु हुन्छ जस्तो लाग्छ र राजनीति गर्नु नै समाजसेवा गर्नु हो कि जस्तो पनि मेरो चाहिँ महसुस हो, मेरो चाहिँ बुझाइ त्यस्तो पनि हो।
हो हो।
त्यही भएकोले गर्दा हर्क साम्पाङमा चाहिँ आशा र भरोसा छ र उहाँले अहिले जति पनि काम गर्दै हुनुहुन्छ त्यो काममा सबैले सलोट हानिरहेछन् र धेरैजना हुन त सबै आफ्नै मात्रै हुँदैनन्, सबै सधैँ मित्रता मात्रै पनि हुँदैन, उहाँको ब्याकबाइटिङ गर्नेहरू पनि थुप्रै छन्।
हो,
तर जे जसले जे भने पनि बुझ्ने मान्छेले उहाँलाई बुझ्नु पर्दा उहाँ जस्तो नेता यो देशको लागि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
छन्, त्यो हामीले देखिरहेछौँ। हो, त्यो एकदमै सही कुरा भन्नुभयो तपाईँले। जुन उहाँको अब अलिक कडा बोली भए पनि सिधै भन्नु पर्दाखेरि उहाँ भनेको जिरो भ्रष्टाचार हो। भ्रष्टाचार उहाँले गर्नुहुन्न। यो चाहिँ हामीले छातीमा हात राखेर भन्दा पनि हामीलाई मनन हुन्छ कि हर्क साम्पाङ जस्तो मान्छेले भ्रष्टाचार चाहिँ गर्दैन। र हाम्रो नेपालमै त्यस्तो नेताहरूको चाहिँ एकदमै खाँचो छ।
गर्दैन।
र हाम्रो नेपालको अहिलेको हरेक सिचुएसनहरू, अवस्थाहरू हेर्दाखेरि चाहिँ एकदमै डामाडोल भइरहेको छ र हरेक नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भइरहेछन्। र अहिले हर्क साम्पाङ जस्तो नेताहरू मात्रै कम्तीमा यहाँ सबै नेताहरू त्यस्तो भइदिएको भए पक्कै पनि हाम्रो देशले कायापलट गर्नको लागि टाइम लाग्दैन थियो भन्ने चाहिँ मलाई पनि लाग्छ। र हामी ठ्याक्कै अहिले हर्क साम्पाङको जुन गाउँको घरकै छेउमा बसेर चाहिँ यहाँ हाम्रो गाउँको जुन एकदमै अग्रज भन्दा पनि एकदमै जाने बुझेको र समाजसेवा, टिचर सबै क्षेत्रमा अब्बल मान्छेसँग यहाँ हाम्रो चाहिँ सानो हर्क साम्पाङको बारेमा हाम्रो कुराकानी भइरहेको छ। र त्यही हो, अघि भनिहाल्नुभयो हर्क साम्पाङ जस्तो नेता पाउनु गर्वको कुरा हो भनिसक्नुभयो उहाँले। र एउटा क्वेसन सोध्न चाहन्छु उहाँलाई, तपाईँ एज अ हर्क साम्पाङको जुन गाउँले भइसकेपछि एउटा हर्क साम्पाङ त अहिले विश्वले चिनिसकेको मान्छे हो र म उहाँको गाउँले मान्छे हो भन्दाखेरि चाहिँ कतिको गर्व लाग्छ, कस्तो फिल हुन्छ तपाईँलाई?
हर्क साम्पाङको गाउँले भन्ने बित्तिकै यति गर्व लाग्छ मलाई, र मलाई मात्रै होइन, अब यो गाउँको जो कोहीलाई पनि त्यो लाग्न सक्छ।
हो
हामी जहाँ गए पनि म चाहिँ हर्कको छिमेकी हो है, म चाहिँ हर्कको चाहिँ भाइ है भन्दा त्यहाँनिर चाहिँ आफ्नै शिर उच्च भयो जस्तो एक किसिमको फिलिङ त्यस्तो हुन्छ मलाई।
हो हो। हरेक मान्छे पर्फेक्ट हुँदैन, 100% पर्फेक्ट हुँदैन, कुनै कुनै ठाउँमा उहाँको कमी कमजोरी होला। र तपाईँको नजरमा चाहिँ केही कमी कमजोरी छ कि र त्यो कमी कमजोरीलाई कसरी सच्याउन सकिन्छ भन्ने खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई म के सल्लाह दिन्छु भने उहाँको हजुर अलिकति बोल्ने भाषा अरू पार्टीहरूलाई सम्झै बुझाइ गर्ने भाषा चाहिँ अलिक ठाडो लाग्यो।
हजुर, एउटा शुभचिन्तक भएको हिसाबले।
त्यसमा चाहिँ अलिकति सच्चिएर, हुन त त्यो त्यसरी बोल्दा पनि त्यही हिसाबले बुझोस् कि जहाँ नम्र भाषाले र अलिकति शिष्ट भएर बोल्दा पनि त्यही अर्थ लाग्ने हिसाबले पनि बोल्दा हुन्छ। ठाडो एकदमै त्यसरी ठाडो अलिक आवेगमा आएर बोल्दा चाहिँ एउटा मेयर जस्तो पदमा रहेर जनता हो नि त, जो भए पनि पार्टीको भए पनि जातिको भए पनि या कुनै ठाउँको भए पनि अब आफ्नो पार्टीमा आस्था राख्न पाइन्छ, तर त्यसरी सिधा अलिकति ठाडो भाषामा अलिकति शिष्टाचार नभएको जस्तो मलाई पनि लाग्छ।
हो हो
त्यति चाहिँ उहाँ दैले सुधार्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव।
हो
उहाँ त उहाँले के सुधार्नुपर्छ के सुधार्नु पर्दैन मैले भन्ने कुरा उहाँ आफैमा विज्ञ त हुनुहुन्छ, तर पनि मलाई लाग्छ उहाँ यो कुरा बुझेर पनि त्यसरी नै अब आफ्नो फेसबुक स्ट्याटसहरू लेख्नु भएको हो। उहाँ नजानेर नबुझेर लेख्नु भएको चाहिँ होइन, तैपनि एउटा पद सम्हालेर एउटा नेतृत्व गर्ने ठाउँमा बसेपछि त्यसरी बोल्दा मर्यादा क्रम अलिकति सुहाउँदैन कि जस्तो लाग्छ, मर्यादा क्रम अलिकति मिचिएको जस्तो लाग्छ।
हो हो
त्यसैले अब सबैले सम्मान गर्नुपर्छ। अब कराएर मात्रै रिसाएर मात्रै सबै समस्या समाधान पनि हुँदैन भन्छु म।
हो
हर्क साम्पाङ दाइले अलिकति आफ्नो भाषा शैलीहरू चाहिँ अन्त अर्थ तै लागोस्, तर पनि आफ्नो भाषा शैलीहरू केही सुधार्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हो। अनि उहाँ धरान उपमहानगरपालिकाको जुन मेयर भइसकेपछि आफ्नो जन्म थलोमा कतिचोटि आउनुभयो होला?
र यहाँ कुनै गाउँलाई आइसकेपछि कुनै कतिको आफ्नो जन्म गाउँलाई चाहिँ प्रायोरिटी प्राथमिकता दिन्छ भन्ने खालको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेयर भएपछि लगभग दुई पटक आउनुभयो।
दुई पटक आउनुभयो।
यो घर पहिला पुरानो शैलीमा थियो, त्यसलाई यो ढाँचामा ल्याउनु पर्छ भन्ने हिसाबले नाप जाँच गर्ने टोलीमा हामी पनि थियौँ।
हो हो।
र प्लस भन्नुपर्दा यो घरको छानो छाउने मेन मिस्त्री चाहिँ फेरि मै हो।
ए त्यो पनि थाहा भयो।
गाह्रो चाहिँ हाम्रो ज्ञानराज भाइ जो ट्र्याक्टर साहुजी हुनुहुन्छ गाउँको, उहाँले लिनुभयो।
हजुर।
फेरि उहाँ मार्फत यो छानो छाउने सिप चाहिँ हाम्रो जे जस्तो देखिन्छ यो सिप चाहिँ हाम्रो हो।
ओ
दुई चारवटा घर छाइएको हुनाले एउटा आशा भरोसाले यो घर छाउने जिम्मा पाइयो।
भनेपछि उहाँले हर्क साम्पाङको जुन यो घरको छाना चाहिँ उहाँले छाउनु भएको रहेछ भन्ने कुरा चाहिँ मलाई पनि भर्खरै थाहा भयो। र एकदमै राम्रो तरिकाले हेर्दाखेरि सिप चाहिँ एकदमै 100% राम्रो देखिरहेछ। र यहाँ एकदमै डाँडा छ, एकदमै शान्त वातावरण ठाउँमा एकदमै राम्रो छ घर पनि, एक तले नै भए पनि एकदमै घर पनि मलाई चाहिँ यो, तर उहाँले भनिसक्नुभयो जुन पुरानो डिजाइनको पहिला थियो पुरानो घरलाई चाहिँ भत्काएर अहिले यो नयाँ ढाँचामा नयाँ घर बनाउनु भएको हो हर्क साम्पाङले चाहिँ। र हजुर, अब तपाईँले हरेक कुरा राख्नुभयो, तपाईँसँग यहाँ भेट भएर केही एक दुई शब्दहरू मैले सोध्न पाएँ, तपाईँले आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि एकदमै मलाई खुसी लागेको छ।
हजुर।
र तपाईँ एज अ हर्क साम्पाङको गाउँले भइसकेपछि हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण र हर्क साम्पाङलाई दिने सल्लाह सुझाव पनि दिइसक्नु भएको छ, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। फेरि फेरि हामी कुरा गर्दै गरौँला। अहिलेको लागि चाहिँ हामी यो इन्टरभ्यूलाई चाहिँ यहीँ इन्ड गरौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
भाइको यो युट्युबमा मैले यसरी हर्क साम्पाङको बारेमा प्लस मेरो विषयमा बोल्न पाउँदा म अत्यन्तै खुसी छु। र म पहिलोचोटि एकदमै गम्भीर भएर यो क्यामेराको अगाडि उभिँदैछु। मलाई कता कता आत्मा आलोचित पनि लागिरहेको छ। र भाइले मलाई यो अवसर दिनुभयो, भाइलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा।
यो चाहिँ मेरो टिकटकमा पनि जान्छ, टिकटक प्लस युट्युब हुन्छ भने म इन्स्टाग्रामतिर पनि हाल्ने छु।
हजुर,
र उहाँको विचारहरू एकदमै मलाई पनि राम्रो लाग्यो।
हस्,
ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। हस्।